समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म छवि गेवाली। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। नागरिकसँग गरेका बाचा पूरा गर्ने रासोपाका सभापति रवि लामिछानेको प्रतिबद्धता। रूपन्देही जिल्लाका पाँचवटै निर्वाचन क्षेत्रबाट रासोपाका उम्मेद्वार विजयी। स्वतन्त्र उम्मेद्वार महावीर पुनले विजय पश्चात मतदातासँग फोटो खिच्न मानेनन्, धन्यवाद व्यक्त गरे। नेकपाका नेता भीम रावल काङ्ग्रेससँग पराजित। भारतीय प्रधानमन्त्री मोदीले दिए निर्वाचन सम्पन्न भएकोमा बधाई, दुवै देशको भावनात्मक सम्बन्ध प्रगाढ बनाइने। र मोनाकाले लिग वानमा पेरिस सेन्ट जर्मेन 3-1 को गोलले पराजित।
समता समाचार।
अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन निर्वाचन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेले आफूहरूले नागरिक समक्ष गरेका बाचा पूरा गर्न तत्पर रहेको बताएका छन्। प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 2बाट 54,402 मत ल्याएर विजयी भएका लामिछानेले इतिहासले ठूलो जिम्मेवारी प्रदान गरेकाले आगामी दिनमा सम्हालिएर नआत्तिकन अगाडि बढ्ने बताए। सभापति लामिछानेले नागरिकका आम अपेक्षाका बारेमा आफू जानकार रहेको भन्दै सबैलाई समेटेर अगाडि बढ्ने बताए।
पार्टीका अरू मान्छेलाई, आम मान्छेलाई जे नियम लागू हुन्छ रासोपाका लागि पनि त्यही नै नियम लागू हुन्छ। कसैलाई अलग हुँदैन, कसैलाई फरक हुँदैन। रासोपाले प्रतिशोध कसैलाई पनि लिँदैन, हिसाब चाहिँ लिन्छ है साथी हो। कसैप्रति वैरभाव, कुनै पनि राजनीतिक दल नेताहरूप्रति हाम्रो वैरभाव छैन। उनीहरू कोही पनि हाम्रा शत्रु होइनन्, हाम्रा शत्रु साझा छन्। मैले भनेको थिएँ, यो देशको अशिक्षा, यो देशको बेरोजगारी, स्वास्थ्यमा भएका कमजोरी, कमसल बाटाघाटाहरू, सिँचाइ नपुगेका फाँटहरू, फाडिएका जङ्गलहरू, नबनेका बाटोहरू, अलपत्र ठेक्का आयोजनाहरू हाम्रा शत्रु यिनीहरू, यिनीहरूसँग लड्ने हो, कुनै दल र नेतासँग लड्ने होइन।
उनले विजय भएपछि हौसे र उत्तेजित भई कसैलाई पनि नराम्रो व्यवहार नगर्न र जहिल्यै अरूको सम्मान गर्न आफ्ना कार्यकर्तालाई आग्रह गरे। रूपन्देहीका पाँचवटै प्रतिनिधि सभा क्षेत्रमा घन्टी चुनाव चिन्हले ऐतिहासिक सफलता हासिल गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले जिल्लाका सबै क्षेत्रमा जित निकाल्दै नयाँ राजनीतिक सन्देश दिएका छन्। निर्वाचन परिणामबाट रूपन्देही क्षेत्र नम्बर 1बाट इन्जिनियर सुनिल लम्साल, क्षेत्र नम्बर 2बाट अधिवक्ता सुलभ खरेल, क्षेत्र नम्बर 3मा डाक्टर लेखजङ थापा, क्षेत्र नम्बर 4मा कन्हैया बानिया, क्षेत्र नम्बर 5बाट तौफिक अहमद खान विजय भएका छन्। पाँचवटै क्षेत्रमा घन्टी चुनाव चिन्हका उम्मेद्वार विजय भएसँगै रूपन्देही जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव उल्लेखनीय रूपमा देखिएको छ। निर्वाचन परिणाम सार्वजनिक भएसँगै विजयी उम्मेद्वारहरूले मतदाताप्रति आभार व्यक्त गर्दै जिल्लाको विकास, सुशासन र पारदर्शिताका लागि प्रतिबद्ध भएर काम गर्ने बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 3बाट विजयी भएका डाक्टर लेखजङ थापाले जनताको अपेक्षा अनुसार काम गर्दै शिक्षा, स्वास्थ्य, पूर्वाधारका विकास तथा रोजगारीका क्षेत्रमा सुधार ल्याउने प्रतिबद्धता जनाएका छन्।
कि हामीहरूलाई धेरै बोल्ने होइन, काम गर्नको लागि, यो देशको मुहार परिवर्तन गर्नको लागि हामीलाई यो देशको जनताले पत्याउनु भएको छ र यसपालि जुन म्यान्डेट दिनुभएको छ त्यो म्यान्डेटलाई हामीले चाहिँ सही तरिकाले लिएर गएर हामी माथि गएर हामीले यो देशलाई चाहिँ नयाँ मुहार, एउटा नयाँ सुनौलो नेपाल बनाउँछौँ भन्ने हामीलाई विश्वास छ।
विजय पश्चात रूपन्देही क्षेत्र नम्बर 2 का सुलभ खरेलले प्रश्न सोध्ने ठाउँबाट जवाफ दिने ठाउँमा आफू पुगेको बताए।
आज परिस्थिति देशमा यस्तो आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै सरकारमा र राष्ट्रिय स्वतन्त्र पार्टी नै प्रतिपक्षको भूमिकामा खेल्नु पर्छ। म तपाईहरूलाई आश्वासन दिन चाहन्छु, आश्वस्त पार्न चाहन्छु, भोलि म सरकारमा भए भने सरकारले गर्नुपर्ने सम्पूर्ण जनताको पिर फर्का बुझ्ने गरेर काम गर्नेछु र यदि सरकारमा भएन भने सदनमा बसेर जनताको कुरा सदनमा उठाउने कुरा पनि तपाईँहरूसँग व्यक्त गर्छु।
राजनीतिक विश्लेषकहरूका अनुसार रूपन्देहीका पाँचवटै क्षेत्रमा एउटै पार्टीको जित हुनु जिल्लाको राजनीतिक इतिहासमा महत्त्वपूर्ण घटनाका रूपमा हेरिएको छ। यस परिणामले आगामी दिनमा जिल्लाको राजनीतिक समीकरणमा समेत ठूलो प्रभाव पार्ने अपेक्षा गरिएको छ।
मतदाताहरूले पनि पुराना राजनीतिक अभ्यासभन्दा फरक निकास खोज्दै परिवर्तनको पक्षमा मत दिएको प्रतिक्रिया दिएका छन्। डाक्टर महावीर पुन म्याग्दी जिल्लाबाट प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भएपछि मतदाताहरूलाई धन्यवाद व्यक्त गरेका छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावी मैदानमा उत्रिएका पुनले 22,850 मत प्राप्त गर्दै विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका हरिकृष्ण श्रेष्ठले 7,919 मत प्राप्त गरेका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका कर्णबहादुर भण्डारीले 6,884 मत प्राप्त गरेका छन् भने नेपाली कम्युनिस्ट पार्टीका अर्जुन थापाले 3,529 मत प्राप्त गरेका छन्। निर्वाचन परिणाम सार्वजनिक भएसँगै मतदाताहरूले पुनलाई भेटेर बधाई तथा शुभकामना दिन थालेका थिए। समर्थकहरूले फोटो खिच्ने र बधाई दिने क्रम बढेपछि उनले आफूलाई बधाईभन्दा पनि जनताप्रति आभार व्यक्त गर्न चाहेको बताएका छन्। उनले निर्वाचन जित्नु व्यक्तिगत उपलब्धि मात्र नभई म्याग्दीका सम्पूर्ण जनताको विश्वास र साथको परिणाम भएको उल्लेख गरे।
अब बधाई भन्दाखेरि पनि अब सबै सम्पूर्ण जनतालाई चाहिँ धन्यवाद दिन चाहन्छु। जनता भनेपछि भोट दिने मात्र होइन, के अरे मलाई भोट दिने मात्र होइन, सबैलाई भोट दिने। किनभने सबैभन्दा ठुलो कुरा चाहिँ चुनाव चाहिँ शान्तिपूर्ण तरिकाले सफल पार्नु सबैभन्दा ठुलो चुनौती हो। अब म्याग्दीमा पनि र सम्पूर्ण नेपालभरि एउटा दुईटा घटनालाई बाहेक सम्पूर्ण नेपालभरि चाहिँ शान्तिपूर्ण तरिकाले चुनाव भयो।
उनले म्याग्दीको विकास, शिक्षा, प्रविधि र रोजगारी सृजनामा समेत विशेष ध्यान दिने बताएका छन्। म्याग्दी जिल्लामा कुल 87,397 मतदाता रहेकोमा 46,215 मत खसेको थियो। झापा क्षेत्र नम्बर 5बाट बालेन शाह निर्वाचित भएका छन्। रासपाका वरिष्ठ नेता समेत रहेका बालेन शाह 68,348 मतसहित निर्वाचित भएका हुन्। उनले नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गरेका हुन्। एमाले अध्यक्ष ओलीले भने 18,724 मत प्राप्त गरे। उनीहरूबीच 49,614 मतको अन्तर रहेको छ। झापा 5 यस वर्षको निर्वाचनमा सबैभन्दा बढी चर्चाको केन्द्रमा रहेको थियो। काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाहले उम्मेदवारी दिएसँगै यो क्षेत्रमा ओलीसँग हुने प्रतिस्पर्धालाई लिएर चर्चा चुलिएको थियो। उता सर्लाही 4मा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा पराजित हुने भएका छन्। रासपाका अमरेश कुमार सिंहले भारी मतले मतान्तर गर्दै गरेकाले थापा पराजित हुने निश्चित भएको हो। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको व्यापारिक विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा नेपाली कम्युनिस्ट पार्टीका नेता भीमबहादुर रावल पराजित भएका छन्। उनी नेपाली काङ्ग्रेसका भरत कुमार सुवारसँग झिनो मतले पराजित भएका हुन्। सुवारले 10,759 मत ल्याउँदा रावल 10,233 मतमा सीमित भए।
यो देशको हितको लागि, जनताको भलाइको लागि, अछामी जनताका भावनाहरू, मागहरू अनुरूप नीति निर्माण तहमा दृढतापूर्वक अगाडि बढ्ने जुन संकल्प गरेको थिएँ, त्यो संकल्पबाट म रत्तिभर पनि विचलित छैन। यस घडीमा मलाई आफ्नो अमूल्य मत दिने अछाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई विचलित नहुन, आफ्नो देशभक्ति, राष्ट्रको हित, जनताको भलाइ, न्याय, सत्यको पक्षमा अटल रहन म हार्दिक आह्वान गर्न चाहन्छु। त्यसको साथसाथै मेरो निर्वाचन अभियानमा नेपाली कम्युनिस्ट पार्टीका अछाम जिल्लाका अझ विशेष गरी निर्वाचन क्षेत्र नम्बर 1 का सम्पूर्ण नेता कार्यकर्ताले एकदमै ठुलो साहस, शौर्य प्रदर्शन गर्नुभएको छ। अनेक दुःख, अनेक झमेला बेहोरेर तपाईहरूले नेपाली कम्युनिस्ट पार्टीको झन्डालाई यस क्षेत्रमा फहराउनको लागि, मलाई विजयी तुल्याउनको लागि अतुलनीय, अभूतपूर्व योगदान गर्नुभएको छ। म यसको लागि सम्पूर्ण नेता कार्यकर्ताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथै यो राजनीतिक यात्रामा हामीले समाएको न्याय, सत्य, राष्ट्रिय स्वाधीनता र देशभक्तिको झन्डालाई कदापि पनि कमरेडहरूले यो निर्वाचनमा भएको क्षणिक पराजयबाट बिसाउनु हुने छैन।
तेस्रो स्थानमा नेकपा एमालेका दीपक बहादुर साउदले 7,389 मत ल्याए। रासोपाका ओमप्रकाश रावलले 1,739 मत प्राप्त गरे। कपिलवस्तु क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका अभिषेक प्रताप शाह विजय भएका छन्। शाहले 23,535 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रकाश रजौरियाले 18,890 मत प्राप्त गरे। एमालेका वीरेन्द्र कनौडियाले 16,763 मत ल्याए। जुम्लाको प्रतिनिधि सभा सदस्यमा राप्रपाका ज्ञानेन्द्र शाही निर्वाचित भएका छन्। शनिबार सम्पन्न मतगणनामा शाही 14,816 मतसहित निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी एमालेका नरेश भण्डारीले 11,635 मत ल्याएका छन्। काङ्ग्रेसका दीपबहादुर शाहीले 7,143 मत ल्याउँदा नेपाली कम्युनिस्ट पार्टीका शान्तिलाल महत 4,518 मत प्राप्त गरे। देशभर रासोपाका उम्मेद्वारहरूको विजयी लहर हुँदा जुम्लामा रासोपाका विनिता कठायत लगायतको जमानत जफत भएको छ। डडेलधुरामा 34 वर्षपछि नेपाली काङ्ग्रेसको किल्ला ढलेको छ। उक्त जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार डाक्टर ताराप्रसाद जोशी भारी मतान्तरसहित निर्वाचित भएका छन्। डाक्टर जोशीले आफ्ना निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका उम्मेद्वार लन्सिय महरलाई 7,010 मतको फराकिलो अन्तरले पराजित गरेका छन्। जोशीले 19,131 मत प्राप्त गरे। काङ्ग्रेसका महरले 12,121 मत प्राप्त गरे। प्रतिस्पर्धामा रहेका नेकपाका उम्मेद्वार मानसिंह मालले 6,834 मत प्राप्त गरे। तेस्रो स्थान हासिल गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार चक्र स्नेही 5,026 मतसहित चौथो स्थानमा सीमित भए। झापा निर्वाचन क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देल पराजित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रकाश पाठक निर्वाचित भए। शनिबार सम्पन्न मतगणनामा 38,674 मतसहित निर्वाचित भएका हुन्। लिङ्देनले 17,294 मत प्राप्त गरेका छन्। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। टेलिभिजन हेर्दै गर्नुहोला। केही बेरको विश्रामपछि पुनः समाचारमा स्वागत छ। आज हामीले आर्थिक समाचार प्रसारण गर्न सकेनौँ। अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा हालै सम्पन्न निर्वाचनको सफलताका लागि नेपाली जनता र सरकारलाई बधाई दिएका छन्। उनले यस उपलब्धिलाई नेपालका लागि गौरवको क्षण बताउँदै भारत एक घनिष्ठ छिमेकीका नाताले नेपालको नयाँ सरकारसँग मिलेर काम गर्न प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। साझा शान्ति, प्रगति र समृद्धिको नयाँ उचाइ हासिल गर्न भारत सदैव नेपालको साथमा रहने प्रतिबद्धता पनि उनले दोहोऱ्याएका छन्। भारतले नेपालको शान्ति, प्रगति र स्थिरतालाई निरन्तर समर्थन गरेको भारतीय विदेश मन्त्रालयले जनाएको छ। दुई देश र जनता बीचको बलियो बहुआयामिक सम्बन्धलाई अझ बलियो बनाउन नेपालको नयाँ सरकारसँग मिलेर काम गर्न तत्पर रहेको भनाइ छ। अब खेलकुद समाचार। मोनाकोले लिग वानमा पेरिस सेन्ट जर्मेन PSGलाई 3-1ले हराएको छ। यो नतिजापछि लिग वानको शीर्ष स्थानको प्रतिस्पर्धा झन रोचक बनेको छ। पार्क दे प्रिन्सेस मैदानमा भएको खेलमा मोनाकोका म्याक्सेस ओग्लिउचले 27औं र ओलाक्जेन्डर ओसिवोलले 55औं मिनेटमा गोल गर्दै टोलीलाई 2-0को अग्रता दिलाए। त्यसपछि PSGका लाङ्दी कार्कोलाले 71औं मिनेटमा गोल फर्काए। तर फ्लोरिन बालोकुनले 73औं मिनेटमा अर्को गोल गरेपछि मोनाकोले 3-1को जित निकाल्यो। हारपछि पनि PSG 57 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। तर एक खेल बढी खेलेको PSG लेन्सभन्दा 4 अङ्कले अघि छ। समता समाचार सकिएको छ। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। नागरिकसँग गरेका बाचा पूरा गर्ने रासोपाका सभापति रवि लामिछानेको प्रतिबद्धता। रूपन्देही जिल्लाका 5वटै निर्वाचन क्षेत्रबाट रासोपाका उम्मेद्वार विजयी। स्वतन्त्र उम्मेद्वार महावीर पुनले विजय पश्चात मतदातासँग फोटो खिच्न मानेनन्, धन्यवाद व्यक्त गरे। नेकपाका नेता भीम रावल काङ्ग्रेससँग पराजित। भारतीय प्रधानमन्त्री मोदीले दिए निर्वाचन सम्पन्न भएकोमा बधाई, दुवै देशको भावनात्मक सम्बन्ध प्रगाढ बनाइने।
र मोनाकाले लिग वानमा पेरिस सेन्ट जर्मेन 3-1 को गोलले पराजित। हवस् त आजलाई समाचार सकियो। समाचार शाखाका सम्पूर्ण सहकर्मीसँगै म पनि बिदा हुन्छु। नमस्कार।
समता समाचार।